सम्पूर्ण प्रभुका जनहरूमा बिहानी पखको प्रेमी जय मसीह। बिहानीको लेसन लिएर म उपस्थिति भइसकेको छु। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। मर्कुस 4:21, बत्तीको दृष्टान्त। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, के बत्ती पाथीमुनि वा खाटमुनि राख्नलाई ल्याइन्दछ र? अनि के सामदानमाथि राख्नलाई होइन र? किनभने कुनै कुरा लुकेको छैन जो प्रकट हुने छैन, न त कुनै कुरा गुप्त राखिएको छ जो प्रकाशमा आउने छैन। कसैका सुन्नलाई कानहरू छन् भने त्यसले सुनोस्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू के सुन्दछौ? होसियार हौ, जुन नापले तिमीहरू नाप्दछौ त्यही नापले तिमीहरूका निम्ति नापिनेछ र तिमी सुन्नेहरूलाई बढी दिनेछ। किनकि जससँग छ उसलाई दिनेछ र जससँग छैन उसँग जे छ त्यो पनि उसबाट लिनेछ। अनि उहाँले भन्नुभयो, परमेश्वरको राज्य यस्तो छ, मानौ एकजना मानिसले जमिनमा बिउ छर्छ अनि सुत्छ र उठ्छ राति र दिउँसो, अनि बिउ उम्रन्छ र बढ्छ, कसरी उसले जान्दैन? किनभने पृथ्वी आफैले फल फलाउँछ, पहिले पात, त्यसपछि बाला, त्यसपछि बालामा पूरा अन्न। तर जब फल लाग्छ तब उसले तुरुन्तै हँसिया लगाउँछ, किनभने कटनी आएको छ। धन्यवाद। हामीले बिहानको लेसनलाई लिएका छौँ र बत्तीको दृष्टान्त है। बत्ती बालेर चाहिँ हामी कहिले पनि खाटमुनि राखिँदैन, माथि सामदानमा राखिन्छ, माथि टेबलमा राखिन्छ, होइन? त्यसरी नै आज हामीले यो कुराहरूबाट चाहिँ के भेट्छौँ भने, किनभने कुनै कुरा लुकेको छैन जो प्रकट हुने छैन, न त कुनै कुरा गुप्त राखिएको छ जो प्रकाशमा आउने छैन। अनि हामीले चाहिँ यो बत्तीको बारेमा चाहिँ यसरी हेरिरहेका छौँ र धन्यवाद।